आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआईको प्रयोग दिनानुदिन बढ्दै गइरहेको छ। यसको सही प्रयोगले पठन पाठन तथा मानिसको बौद्धिक क्षमताको वृद्धिमा सहयोग पनि पुर्याएको छ। तर यसको अत्याधिक प्रयोगले मानिसको बौद्धिक क्षमतामै असर पर्न सक्ने पनि विज्ञहरू बताउँछन्।
अहिले हामी 21औं शताब्दीमा छौं, जहाँ इन्टरनेट, डिजिटल उपकरणहरू अत्याधिक मात्रामा फैलिएको छ। प्रविधिहरूसँग हुर्किएका नयाँ पुस्ताहरू इन्टरनेट बिना छोटो समय बिताउन पनि निकै गाह्रो मान्दछन्। अहिले लगभग अधिकांश व्यक्तिहरू इन्टरनेटको प्रयोग गर्छन्। समयसँगै हिँड्न सिक्नुपर्छ भने झैं डिजिटल उपकरणमा सबै पुस्ता अभ्यस्त भइसकेका छन्। त्यसैगरी डिजिटल युगको विकाससँगै अहिले निकै चर्चा तथा परिचर्चा चलिरहेको छ। त्यो हो एआई अथवा आर्टिफिसियल इन्टेलिजेन्स, जुन अहिले अधिकांश व्यक्ति विशेष गरी विद्यार्थीहरूले चलाउने गर्दछन्। एआई भनेको त्यस्तो सफ्टवेयर हो जसले लगभग गुगल जस्तै काम गर्दछ, तर अलिकति फरक हुन्छ। एआईको प्रयोग अहिले अधिकांशले गर्छन्, किनभने व्यक्तिको कुनै काम पनि यसले सजिलैसँग गरिदिन्छ। एआईले जस्तो प्रश्न सोधे पनि सजिलैसँग तुरुन्तै जवाफ दिन्छ, जसले गर्दा मानिसलाई हरेक कुरामा सहज र छरितो बनाउँछ। तर एउटाको फाइदा हुन्छ भने त्यसको बेफाइदा पनि अवश्य हुन्छ। एआईको प्रयोग समय अनुसार गर्नुपर्ने, तर यसको दुरुपयोग गर्न नहुनेमा सूचना प्रविधिमा अभ्यस्त व्यक्तिहरू बताउँछन्।
अल ओभर वर्ल्ड नै एआईले खाइसकेको छ। अब त्यसको प्रभाव नेपालमा नपर्ने कुरा त भएन, अभियसली नेपालमा त्यसको प्रभाव छ र यसले थुप्रै परिवर्तन ल्याउन सक्छ र एआईको प्रयोग र त्यसको प्रयोग सँगसँगै व्यवस्थापन चाहिँ सबभन्दा ठुलो चुनौती छ। सरकारलाई अहिले सूचना प्रविधि ऐन ल्याउनै गाह्रो भइसकेको छ, संसार एआईमा पुगिसकेको छ। त्यसको सदुपयोग गरेर बौद्धिक क्षमतालाई बढाउन सकिन्छ, त्यसले पक्कै घटाउँदैन। त्यसको प्रयोग कसरी गर्ने भन्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। त्यसलाई सही तरिकाले प्रयोग गर्न सक्ने हो भने चाहिँ हाम्रो बौद्धिकतालाई चाहिँ अझै निखार्न सहयोग गर्छ जस्तो लाग्छ एआईले मलाई चाहिँ।
एआईको प्रयोग गर्नुको सबैभन्दा बेफाइदा भनेको मानिसले आफ्नो बौद्धिकताको प्रयोग नगरी सिधै एआईको प्रयोग गर्दछ। यसको मतलब मानिसले आफ्नो सोच्ने शक्ति हराउँदै जान्छ कि भन्ने प्रश्न उठ्छ। इन्टरनेट अथवा डिजिटल युगको सुरुवात नभएको पुरानो समयमा George Washington, Albert Einstein, Pythagoras जस्ता व्यक्तिहरूले आफ्नो बौद्धिकताका प्रयोग गरेर पृथ्वीलाई नै परिवर्तन गरे। उनीहरूको आफ्नै सोच र बौद्धिकताका कारण विश्व बदल्न सफल भए। तर डिजिटल युगको विकाससँगै मानिसमा त्यतिसम्मको क्षमता हुन सक्ला कि नसक्ला भन्ने प्रश्न उठ्नु स्वाभाविकै हो। एआईको प्रयोग गर्दा आफूलाई हानि नहुने गरी सही तरिकाले चलाउनु पर्ने सूचना प्रविधिमा संलग्न व्यक्तिको भनाइ छ।
अब आइटीलाई अब डिफाइन गरेर साध्यै छैन, किन डे टु डे चेन्ज भइरहेछ र टोटल्ली च्यालेन्जिङ अनि अप टु डेट भइराख्नु पर्ने, लर्निङ भइराख्नु पर्ने, किन नयाँ नयाँ टेक्नोलोजी आइरहेको हुन्छ, त्यही कुरा सिक्नु पर्यो, बुझाउनु पर्यो होइन। तर च्यालेन्जिङ अनि अलिकति रमाइलो पनि, रोमाञ्चक पनि छ, किन नयाँ टेक्नोलोजीमा आउँछ होइन, ओहो कस्तो रमाइलो पनि हुन्छ। सबै कुरा अटोमेसनमा गइसक्यो होइन, यसो हात हलाउँदाखेरि ढोका खोल्ने होइन, हेलो गर्दाखेरि पर्दा बन्द गरिदिने, चाबीहरू खोल्ने होइन, यस्तो सिस्टम त यस्तै कुराहरूमा च्यालेन्जिङ आउँछ, तर त्यसलाई फेस पनि गरिन्छ, टेक्नोलोजी अनुसार फेस गरिन्छ।
एआई समयको माग हो जसले कामलाई सहज, छिटो र प्रभावकारी बनाउन मद्दत गर्छ। तर एआईको प्रयोग सही मार्गदर्शन, नैतिकता र जिम्मेवारीका साथ गरिएन भने यसले गलत सूचना, गोपनीयता हनन र मानव सिपको अवमूल्यन जस्ता समस्या पनि निम्त्याउन सक्ने भएकाले सचेत हुन आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कविना बलामी।